प्रचण्ड माओवादीलाई बेलामा चिन्नु, चिन। अब यिनीहरू जे भन्नु नि भन्दा त तपाईँ पनि चिन क्या चिन, हान्छ माछालाई
चिनी भने कि चियापत्ती भने?
चिन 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 बुझ।
ए चिन त होइन, चिन होइन, चाइना भन्नुहोस्।
ए हामीलाई चिन क्या।
ए ल ओके।
प्रचण्डलाई अपमान जसले गर्छ, मङ्गल प्रजा जसले अपमान गर्छ, साला।
सम्पूर्णमा नमस्कार। यति बेला माओवादी केन्द्रका युवा नेता मङ्गल प्रजाजी हुनुहुन्छ, स्वागत छ सर।
नमस्ते, धन्यवाद। मङ्गल सिंह प्रजा है म।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जो गणतन्त्र पिता नायक भनेर चिनिन्छन्, उहाँ शौचालयमा चिप्लेर लड्दाखेरि गम्भीर घाइते हुनुभयो र उहाँको स्वास्थ्य बुझ्नको लागि तपाईँ निवासमै पुगेर आउनुभयो। के छ उहाँको स्वास्थ्य अवस्था?
उहाँको स्वास्थ्य अवस्था एकदम सामान्य छ। उहाँको अवस्था बुझ्नको निम्ति म आज बिहानै गएँ र त्यहाँ गएर बुझ्दा र उहाँको छोरी गङ्गा दाहालसँग बुझ्दाखेरि उहाँको स्वास्थ्य अवस्था एकदम सामान्य छ। अब कहिलेकाहीँ मान्छेहरू हिँड्दाखेरि, बोल्दाखेरि, अब टोयलेटमा जाँदाखेरि, नुहाउँदाखेरि पनि लड्ने गर्छ होइन, त्यो सामान्य छ। तर कैयौँ चोरहरूको, फटाहरूको, लुटेराहरूको ए यो मरे हुन्थ्यो भन्छ नि, ए भाइ प्रचण्ड मरे पनि प्रचण्ड जस्तै हामी जस्ता मान्छेहरू हजारौँ।
कसले अपमान गरे उहाँलाई?
हो,
कसले अपमान गरे? प्रश्न भनिदिनु पर्यो, दुधको दुध पानी पानी छुट्याइदिनु पर्यो मङ्गलजी आज जनतालाई।
त्यही भनौँ, मान्छे बन्न नसकेको रैती र दासहरू, तिनीहरूले प्रचण्ड ए मरे हुन्थ्यो भने होला, तेरीमा फटा। प्रचण्ड मर्यो भने तँ चाहिँ बाँच्छस्, तँलाई एक एक गरेर हान्छौ नि, फेरि हामी हान्छौ नि। तँ साला मान्छे बन्न नसकेको भेडाहरू, नबजारको दुई खुट्टे भेडाहरू, दासहरू, रैतीहरू, त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि
अनि कसलाई भन्नुभयो तपाईँले यसरी खुलेआम?
मान्छे बन्न नसकेको रैती, दास, दुई खुट्टे नबजारको भेडा, त्यसलाई भनेको प्रचण्डले दिएको अधिकारलाई दुरुपयोग गर्दै त्यसलाई चाहिँ प्रचण्डलाई नै गाली गर्ने त फटाहरू कुन दिन तैँले गोली खान्छस्, गोली खान्छस् नि, धेरै प्लान गर्ने हो भाइ। गोली भनेको त्यो ए कडा जस्तो हुँदैन नि, तातो गोली ढुच्च्या भनेको लत्त यहाँ हाने यता निस्किने हुन्छ नि, ख्याल गर। माओवादीले यो युगकै महान मानव प्रचण्डले दिएको अधिकारलाई दुरुपयोग गर्ने तँ भेडा को होस् भने क्या, को होस् त? त्यही भएर ख्याल गर, सोच, त मान्छे बन, मान्छे बन। कुन दिन छ नि प्रचण्डको मैले केही खाएको छैन, केही खानु पनि छैन, केही पाएको छैन, केही पाउनु पनि, तर प्रचण्डले दिएको अधिकार म चाहिँ एउटा चेपाङको छोरा हो। त दलित होलास्, त महिला होलास्, त मधेसी होलास्, त मुस्लिम होलास्, त तपाईँको चाहिँ पिछडिएको वर्ग होलास्, त महिला होलास्, त नबजारको दुई खुट्टे भेडाहरू ए मान्छे बन भनेर अधिकार दिँदा पनि नहुने, उल्टै प्रचण्डलाई गाली गर्ने। ख्याल गर, प्रचण्ड
अब तपाईँले भनिदिनु आज प्रचण्डज्यूलाई कतिवटा टाका लगाएर छ, कहाँ कहाँ फुटेर छ?
ए त्यो तपाईँ टाका र ढाका भनेर त्यो अब लड्नु भयो उहाँ सामान्य मान्छेको दुर्घटना हुनसक्छ, हुन्छ नि त। म त्यही त
अनि उहाँ लड्न चाहिँ कहाँ लड्नुभयो क्या, कुन ठाउँमा लड्नुभयो? प्रश्न पारिदिनु पर्यो।
जहाँ लडे पनि लड्नुभयो, दुर्घटना थियो, अनि जहाँ लडे पनि त भेडालाई के को मतलब क्या? न तपाईँ पनि के हो? तपाईँ पनि के भेडै हो कि क्या? के को मतलब भनेको क्या? न ठिक छ, त तपाईँले चिन्ता गरेर भनेको हो भने, चासो लिएर भनेको हो भने ठिक छ, तर
होइन, उहाँ त निवासमा लड्नु भएको होइन रे, कता लाकुरी भन्नेतिर गए रे, रिसोर्टतिर जाँदाखेरि कता के कता के भन्ने कुरा पनि छ नि, के हो त्यो कमेन्टतिर आएका कुराहरू है?
कहाँ त खातेहरू, त नवजातको दुई खुट्टे भेडाहरू, देश बेचेर खाने पार्टीको हनुमान हो, ए जहाँ पनि जान हुने, जे पनि गर्न हुने, अनि प्रचण्ड यो युगकै महान मानव, यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला, अनि के लाकुरी भन्ज्याङमा, हाकुरी भन्ज्याङमा हिँड्नै हुन्न, सुत्नै हुन्न, खानै हुन्न?
अनि उहाँ गणतन्त्र जनताको नेता हुन्, उहाँ जहाँ पाए त्यहीँ जान मिल्छ मङ्गलजी भने। तपाईँ के उल्टो सुल्टो कुरा नगर्नु न, प्रश्न भनिदिनु पर्यो।
के सोधेको यो? तपाईँको अहिले यस्तो उल्टो पाल्टोको यो प्रश्न सोधेँ, तपाईँको यो के अरे उसो नि, यो बुम हो कि लुम हो, ल फुटाइदिनु भयो, के हो यो प्रश्न?
तपाईँले मैले सोधेको जवाफ दिनु पर्यो।
अहिले म दुई पिस पारिदिन्छु म यसलाई। अनि प्रचण्डले माओवादीले मङ्गलसिंह भनेर खानै हुन्न, लाउनै हुन्न, ए खायो भने यसले त मासु भात खायो।
अनि कसरी लड्नुभयो? उहाँलाई लडाउन कुनै तत्त्वहरू लागि पऱ्यो कि षड्यन्त्र भयो कि पेलपाल झेलठाल ठेलठाल भयो कि? प्रश्न पारिदिनु पर्यो मङ्गलजी।
षड्यन्त्र भएको हो भने त त्यहाँ हाम्रो तपाईँको चाहिँ अब सुरक्षाकर्मीमा सुरक्षामा खटेको साथीहरू, डिएसपीहरू सबै कुरा हाम्रो हाम्रै मान्छेहरू छ, कहाँ उनीहरूले छोड्छ? एउटै ठाउँमा 10वटा गोगोले हान्छ उसले। हामीसँग छ नि त्यहाँ, हाम्रो मान्छे छ नि त्यहाँ। प्रचण्डको सुरक्षामा खटेको मान्छे हेरेर बस्छ त्यो होइन, त्यो दुर्घटना हो। अब त्यो लाकुरी भन्ज्याङ, हाकुरी भन्ज्याङ, खाकुरी भन्ज्याङ, अर्को त्यो कुन चाहिँ लन्ज्याङ जहाँसुकै होस् क्या, या त खुमलटार हुमलटार जहाँसुकै होस् क्या, तर दुर्घटना थियो हो, दुर्घटना हुँदैन त। तर प्रचण्ड मऱ्यो भने खाउला भए तेरीमा चोरहरू खलास। प्रचण्ड मरे पनि प्रचण्ड जस्तो हजारौँ मान्छे, तर प्रचण्ड मर्दैन। अझै 10 वर्ष 20 वर्ष प्रचण्ड बाँच्छ। यो देशको निम्ति आमूल परिवर्तन गरेको मान्छे अझै हान्छ। तिमीहरू भ्रष्टाचारीहरू, फटाहरू, लुटेराहरू, चोरहरू, देश बेचुवाहरू, फेरि प्रचण्ड मऱ्यो भने बल्ल फेरि चोरौँला, फेरि लुटौँला, फेरि खाउँला, फेरि घिचौँला, फेरि जनता दास बनाउला भनेको होला। खलास भाइ, प्रचण्डले प्रचण्डको बाटोमा हिँडेको होइन, प्रचण्डले तपाईँको बुद्धि दिएको योद्धाहरू लाख छ लाख, हजार होइन नि, ख्याल गर, ख्याल गर होइन। त्यसैले प्रचण्ड उहाँ महान मानव, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। होइन, म धेरै बोलेर म भेट्न
अनि तपाईँलाई कस्तो खालको सुझाव दिनु उहाँले? अध्यक्षज्यूलाई भेट्नुभयो बिहान, खुमलटारमा जानुभयो, तपाईँ कुलेआम ठोकेर उहाँ पुग्नुभयो, भेट्नुभयो, कस्तो खालको सुझाव दिनुभयो तपाईँलाई?
गएँ, उहाँलाई मैले मात्र यति भने, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना, यो दुर्घटना हो कि या त कसैले घटाएको घटना हो होइन, त्यो भन्नु पऱ्यो।
तपाईँले सोध्नुभयो, के भन्नुभयो त?
मैले सोधेँ, तर उहाँले भन्नुभयो कि त्यस्तो केही पनि होइन मङ्गलजी, मेरो छोरा मेरो चेला होइन, त्यस्तो केही मान्नु पर्दैन होइन। तर अब त्यस्तो दुर्घटना भयो, त्यो सामान्य हो, म अहिले एकदम ठिक छु, हिजो जस्तो थिएँ म अहिले पनि त्यस्तै छु होइन, तपाईँको त्यस्तो केही चिन्ता लिनु पर्दैन भनेर भनिसकेपछि म बल्ल खुसी भएर आएँ। तर म यो युगकै महान मानव जसले क्रान्ति गरेर 10 वर्षको क्रान्ति, 10 वर्षको शान्ति हुँदै देशमा आमूल परिवर्तन ल्याएर तपाईँ म सम्पूर्ण पत्रकार, पुलिस, सेना, मजदुर, किसान, जाति जनजाति, पिछडिएको वर्ग, दलित, महिलाहरू, मधेसीहरू सबैलाई अधिकार दिएको महान मानव। हामीलाई त मन दुख्छ नि त यार, म यार एउटा लाटो समुदायको मान्छे हो म, मलाई आज बाटो बनाइदिएको तिनै महान मानव प्रचण्डले हुन् होइन।
होइन, बाटो त तपाईँ मात्रै हुनुभयो, तर चितवनका जनतालाई बाटो बनाउन सकेनन्।
तपाईँ कहाँ देशैभरिको बाटो भइसकेपछि चितवनको तपाईँ त बाटो भइसक्यो, यहाँ उल्टो पाल्टो प्रश्न सोधिरहेको छ तपाईँलाई।
चितवनमा विभिन्न ठाउँमा, यहाँ सुन्नुहोस्, चितवनमा चेपाङहरूको घर घरमा जानु भएन, उहाँ 3000 घर परिवारलाई उद्धार गर्नको लागि प्रचण्डको भूमिका देखिएन भन्ने कुरा पनि छ नि त।
सबैलाई 3000 हजार होइन क्या, चेपाङको 1 लाख, अन्य जातिको राई, लिम्बू, किराँत, मगर, गुरुङ, शेर्पा, तामाङ होइन, तपाईँको चाहिँ अब तपाईँको चाहिँ राई, तपाईँको चाहिँ दनुवार, किराँत, त्यसपछि तपाईँको चाहिँ लेप्चे, मेचे, कुटे होइन, तपाईँको चाहिँ यो के अरे अब राई के तपाईँको चाहिँ मधेसी, मुस्लिम होइन, तपाईँको चाहिँ चौधरी सबैलाई, मुसहर हो, राई, लिम्बू, तपाईँको चाहिँ बाहुन, छेत्री, ठकुरी सबैलाई अधिकार दिएको महान मानव प्रचण्ड हुन्।
होइन, अधिकार मात्र दिएर भएन क्या, खाना लाउन, त्यहाँको चाहिँ विकासका कुराहरू, रोजगारीका कुराहरू त्यो देखेन क्या। खालि चाहिँ बोल्न मात्र दिएको, बोल्न मात्र दिएको भनेर तपाईँहरू खालि चिच्याइ मात्रै राख्नुहुन्छ, तर त काम भने तातो भुत्लो भएन, गर्न सकेनन्।
तपाईँ अहिले माओवादीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै लाइट बाल्दै माओवादीको विरोध गर्दै हुनुहुन्छ। यो बत्ती ल्याएको कसले हो? कसले हो थाहा छ मलाई? भन्नुहोस् त भने। यो बत्ती ल्याइदिएको, उज्यालो झिलिमिली पारिदिएको, गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, देशैभरि बत्ती पुर्याइदिएको कसले हो थाहा छ तपाईँलाई? थाहै छैन, कहाँबाट हुन्छ?
तर ल्याएको कुरा मात्रै गर्नु त, तर बनाउने मान्छेलाई धन्यवाद दिनु पर्यो क्या तपाईँहरूले। बनाउने मान्छे चाहिँ प्रचण्ड बनाएको हो त भनेको, प्रचण्डसँग यो बनाउने क्षमता छ त?
फेरि यार यो मान्छे कस्तो उल्लु कुरा गर्छ। पत्रकार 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 हामी ल्याएको
तपाईँ उल्टो कुरा गर्दै हुनुहुन्छ। लाइन ल्याए बत्ती बालो त बनाउने मेन मिस्त्री चाहिँ को हो? त्यो बनाउने मान्छेलाई चाहिँ धन्यवाद दिन जानेनन् क्या।
मिस्त्री मिस्त्री खिस्त्री हिस्त्री छोड्नु। 18 घन्टा लोड सेडिङ भइरहेको देशमा त्यसलाई अन्त्य गरेर तपाईँको 24 घन्टा बत्ती ल्याउने र तपाईँको बिजुली बेच्ने पार्टी माओवादी हो। त्यो भनेको प्रधानमन्त्री प्रचण्ड बन्दाखेरि, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुँदाखेरि र तपाईँको कुलमान घिसिङलाई नियुक्ति दिइसके पछाडि बल्ल भयो। देख्नु भएन आज एमालेको हनुमान, केपी ओलीको अर्को महाहनुमान।
होइन, सम्माननीय प्रधानमन्त्रीलाई अपमान नगर्नु न मङ्गलजी, तपाईँ एउटा राष्ट्रको गहना हो, नेता हो, यसरी बोल्न मिल्दैन क्या। भोलि तपाईँलाई करप्ट ज्याप पारेर जेलमा हाल्ला नि, अलिक विचार गर्नु।
को हो त्यो? मङ्गल सिंह प्रजालाई, मङ्गल सिंह प्रजाले सम्मानीय, सम्माननीय, अपमाननीय, तपाईँको चाहिँ अब त्यो अन्य माननीय छोडिदिनु क्या।
सम्माननीय प्रधानमन्त्री हुन्।
देशले जनताले थुकिसक्यो यार, घृणा गरेर हैरान छ, जता गयो चोर आयो, फटायो, लुटेर आयो, अलक्षिण आयो, भनिरहेको छ, सम्माननीय भनियो पद हिसाबबाट काम गर्दैन त नि, चोराछ चोराछ, ए कुलमा किसान नान भनेको हानिदिइहाल्यो, ठोकिहाल्यो। अनि अर्को त्यो उसको बेचारा त्यो हितेन्द्र शाक्य हो कि लुटेन्द्र,
तर कुलमान भन्दा त विद्वान 4 गुणा विद्वान भन्छन् नि अहिलेका प्राधिकरणको प्रमुखलाई त।
सही हो। त्यही भएर त एक महिनामा 5 अर्ब घाटामा लोड सेडिङ सुरु। ए एकदम विज्ञ मान्छे हितेन्द्र, लुटेन्द्र, ठगेन्द्र, चोरेन्द्र, यहाँ सुन, एकदम विज्ञ हो भने यार कमसेकम कि त बत्ती दे, बत्ती दिन सकेनस् कमसेकम यार, कमसेकम लोड सेडिङको समय तालिका दिएन यार, यति घन्टा यति गते यति घन्टा लोड सेडिङ हुन्छ भन्दैन यार। अहिले यहाँ बोल्दै अब हेर बत्ती जाने भइसक्यो, गइहाल्छ अब।
जाँदैन, हल्ला नगर्नुहोस्।
ए
तपाईँहरू सरकारलाई कमजोर बनाउने काम नगर्नु न। तपाईँहरू खालि चाहिँ षड्यन्त्र गरिरहनु भएको छ, अपमान गरिरहनु भएको छ।
यो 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 मान्छे पत्रकार हो कि के हो? यो मान्छेले खाइसक्यो, केपी ओलीको माल खाइसक्यो, माल। के हो यस्तो प्रश्न?
तर तपाईँले खानु माल, तर हामीले खाँदैनौँ।
खा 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 उल्टो पाल्टो बोल्दै बस्छ त।
तर प्रमाण ल्याउनुहोस्, तपाईँले आरोप नलाउनुहोस् हामीलाई। पत्रकारलाई आरोप लाउने तपाईँलाई कसले अधिकार दियो?
यस्तो हो क्या, सही कुरा प्रश्न गर्नु म स्वागत गर्छु क्या, यो गणतन्त्रले दिएको अधिकार हो, माओवादीको जनयुद्धले दिएको अधिकार हो, मजाले दिनु। तर तपाईँ छ नि यदि राजाको पालामा, काङ्ग्रेस एमालेको पालामा यसरी बोल्थ्यो भने तपाईँलाई अहिले यहाँ बोल्दै गर्नुहुन्छ तपाईँको पछाडि अगाडि के हुन्थ्यो? आर्मी हुन्थ्यो, पुलिस हुन्थ्यो, या हतियार बोकेर गरेर बस्थ्यो, बोल्छस् ब्याक तपाईँलाई हान्थ्यो, हानिहाल्छ नि उल्टो पाल्टो कुरा भएपछि। तर यो गणतन्त्र हो, माओवादीले दिएको स्वतन्त्र बोल्नुहोस्, उल्टो पाल्टो साह्रै त नसोध्नुहोस् न गाँठे यार, अत्याचार भयो के हो।
ल हामी अन्त्यमा छौँ। सम्पूर्ण शुभचिन्तक, प्रचण्डका शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहन्छ प्रश्न पारिदिनु। आज पसिनै पसिना भयो, तपाईँलाई गाह्रो भयो
यस्तो छ। अब यो हाम्रो अब यो युगकै महान मानव जसले दलित, महिला, मुस्लिम, मधेसी, सारा पिछडिएको वर्ग, क्षेत्र, लिङ्गहरूलाई अधिकार दिनको निम्ति 10 वर्षको युद्ध लड्ने साहस गर्नुभयो। उहाँ आज सामान्य दुर्घटनामा पर्नुभयो होइन, उहाँको स्वास्थ्य अवस्था एकदम ठिक छ र उहाँलाई कसैले कामना गरेको होला, प्रचण्ड मरे नै हुन्थ्यो। प्रचण्ड कहाँ घाइते मात्रै भएको, कहाँ लडेको मात्रै भक्लकै गए हुन्थ्यो भन्ने माने।
होइन, भित्रभित्र त खुसी छन् रे अन्य दलहरू,
तपाईँ जस्तो मान्छेहरू कोही कोही भेडाहरू भए होला क्या होइन, तपाईँ जस्तै।
तर तपाईँ पनि हाँसिरहनु भएको छ त, यो हाँस्नु मिल्छ भनेको? गणतन्त्र पिता बिरामी छन्, तपाईँ चाहिँ हाँसी भयो नि।
अनि के के गर्नु त अब? तपाईँ उल्टो पाल्टो सोध्ने के गर्नु? म तपाईँलाई भङ्गे हान्थ्यो त्यहाँ, हान्थ्यो हान्थ्यो, अनि हाँसेर बस्यो भने त हान्थ्यो।
कसलाई हान्न त हान्नु, तपाईँ किन हान्नु?
हेलो हेलो मित्रहरू हान्थ्यो म, अनि के भयो त? हाँसेर बोल्यो नि त।
नहाँसी बोल्नु न त।
फेरि यहाँ दियो के पत्रकारलाई। त्यही भएर कुरा के भन्दा प्रचण्ड र माओवादीलाई जसले तपाईँको चाहिँ अब के अरे हेला गर्ने, विभिन्न किसिमको कुरा गर्ने वचन लाउँछ, ए भाइ के अरे कुन दिन त 17,000 हामीलाई बनाइ गर्छ, कुन दिन 17,000 एक एक वर्ष भाइ, फेरि एक गोलीको कमाल हो नि त्यो त, एक गोली हो क्या, यत्रो फलामको छेसको हो क्या त्यो। बेकारमा यो ल्याङ्ग्रा छ। प्रचण्डले दिएको अधिकारलाई दुरुपयोग गर्दै माओवादी ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै माओवादी मुर्दाबाद भन्छ। मास फेरि भन्दा पनि
ए अपमान नगर्नु है, हस् त, बन्द गर्नु क्यामेरा, बन्द गर्नुहोस्, बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नुहोस्,
हावा गर्छ तपाईँले, हावा गर्छ तपाईँ, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्, तपाईँ वाइट गर्छ बेकारमा जे गरे नहुने यहाँ, जे गरे नहुने, जे गरे नहुने, जस जसो गरे नहुने यहाँ, मान्छे बन भनेको।
बन्द गर्नु। अनि सम्मान तरिकाले बोल्नुहोस् क्या, तपाईँ अपमान तरिकाले अर्को फर्को तेलको धुप आउने खालको कुरा नगर्नु न।
अनि भेडाहरूलाई ए यार भेडा बन यार, घाँस खा, चारवटा खुट्टा टेकेर हिँड, दुईवटा खुट्टा टेकेर हिँड्छ, त्यस्तै मान्छे रूप पनि मान्छेकै छ, ठाडो हिँड्छ र ब्या गर्छ, काला ब्याङ हान्छ नि सालालाई।
हेत्तेरिका हो।
फेरि फेरि होइन के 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 भयो फेरि उल्टिन्छ को को यो मान्छे भयो भयो अनि भयो भने किन आएको यहाँनिर?
ल भयो भयो भयो,
ल्याएको आएर भयो छोड्यो नि तपाईँको, के गर्नु पुऱ्याइदिउँ म पुऱ्याइदिउँ, अरू भन्नु जे गर्दा नहुने, लड्ने हामी, मर्ने हामी, गर्ने हामी।
समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद है, एकदम तपाईँको एकदम चर्को बोल्नु हुँदो रहेछ।
होइन त्यो एकछिन रोक्नुहोस् त, तपाईँ के हो बोल्नै नहुने, उल्टो पाल्टो सोध्ने, समय दिने भयो धन्यवाद। उल्टो पाल्टो प्रश्न सोध्छ हामी उत्तर दिँदा समय दिनु धन्यवाद रे। जानु तपाईँको क्या भात्यौ भात्यौ। त्यही भएर के भन्दाखेरि प्रचण्ड माओवादीलाई बेलामा चिन्नु, चिन अब यिनीहरू जे भन्नु नि भन्दा त तपाईँ पनि चिन क्या चिन हान्छ माछालाई,
चिनी भने कि चियापत्ती भने?
चिन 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 बुझ।
ए चिनी त होइन, चिन होइन चाइना भन्नुहोस्।
ए हामीलाई चिन क्या।
ए ल ओके,
प्रचण्डलाई अपमान जसले गर्छ, मङ्गल शिह जसले अपमान गर्छ, साला फेरि त्यो होइन क्या।
सम्मान तरिकाले बोल्नुहोस्। तपाईँ राजनेता हो, देशको मन्त्री लेभल हुने मान्छे हो तपाईँ।
देशै देशै लुटेर खाइसक्यो, ए महाकाली बेच्यो, कोशी बेच्यो, ए
होइन तपाईँ मन्त्री भएर सदनमा गएपछि यस्तै बोली गर्नुहुन्छ, बोली सुधार्नु पर्यो मङ्गलजी।
महाकाली बेच्यो, टनकपुर बेच्यो, लिपुलेक बेच्यो, लिम्पिया धुरा बेच्यो, नालापानी कालापानी बेच्यो, ए लिपुलेक तपाईँको चाहिँ यो के अरे अब यति ओम्नी वाइट बडी होइन, तपाईँको लाउडा धमिजामा सरर उड्यो, एनसेलमा अर्बौँ अर्बौँ हान्यो, तपाईँको चाहिँ यो के अरे विद्युत प्राधिकरणमा 22 अर्ब हान्यो, तपाईँको चाहिँ बालुवाटार बाँसबारी, तपाईँको चाहिँ यो के अरे बालुवाटार बाँसबारी बाल मन्दिर, तपाईँको चाहिँ यो के अरे अब हजारौँ तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट सबै हान्ने बर्बाद भयो भने। अनि माओवादी चाहिँ हो हजुर केपी ओलीजी तपाईँले खायो ठिक गर्यो अझै खा भन्नु भन्ने के हो तपाईँको प्रश्न?
तपाईँहरूको हिम्मतै छैन, फर्काउनु पर्यो नि त। उहाँले बेचे त तपाईँले फर्काउनु नि त। माओवादी केन्द्र किन चोबलाएर बसेको त नि? काम गर्नु केही होइन, खालि बढी बोलेका छन् जनताको माझमा।
फेरि काम केही गरे भन्छ। हामी त्यस्तो गिरिबन्धु खाने काम गर्दैनौँ, हामी हजारौँलाई मान्छे नेपाललाई शरणार्थी बनाएर बेच्दैनौँ।
होइन तपाईँहरूले फिर्ता गर्नु पर्यो क्या। काला पानी भन्नुहुन्छ, नाला पानी भन्नुहुन्छ, सुस्ता भन्नुभएको छ, टनकपुर भन्नुभएको छ, गिरिबन्धु भन्नु, फिर्ता गर्नु न।
के हो तपाईँ?
अनि तपाईँलाई के वा वा भन्छन् तपाईँहरूको पार्टीले।
फिर्ता गर्न खोज्दाखेरि सरकार ढाल्दै त गर्नुहुन्छ कि यार, ए प्रभु यार भोट हाल्दा जम्मै काङ्ग्रेसलाई भोट हालिदिन्छ अनि फेरि हामीलाई यो गरेन त्यो गरेन, के हो यो? यो मान्छे पक्कै काङ्ग्रेसको खायो कि नुन होइन, एमाले खायो कसको खायो होइन?
ल भयो आदरणीय सर, ल ल धन्यवाद हजुर, धन्यवाद, ल जय होस्, ल हस् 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 हस्,
त्यो धन्यवाद हो क्या। त तपाईँ उल्टो उल्टो कुरा गर्ने, उल्टो कुरा गर्ने, उल्टो असर त्यो होइन, त्यो होइन त तपाईँ ठिकै पार्ने होइन नि तपाईँ त तपाईँ नाटक पार्ने हो।
बन्द गर्नु सर, सर बन्द गर्नु।